थुङ्गा फुलका हामी एउटै माला नेपाली। सयौं किसिमका फुलका थुङ्गाहरूको एउटा साझा देश हो नेपाल। र
सिलीहरू नाचिँदैछ। आज यही भानु चोकमा च्याब्रुङहरू ढोल झेम्टाहरू नाचिँदैछ। यो चोकले भन्दैछ कि यो देश, यो समाज धार्मिक विविधतायुक्त समाज हो, जातीय विविधतायुक्त समाज हो। त्यसले गर्दा एकले अर्कालाई सम्मान।
संस्कृति मारिदिनुपर्छ, त्यो जाति आफै मरेर जान्छ अरे। त्यसकारणले यो नीति चाहिँ कुनै हालतमा पनि अपनाएको हुँदैन सरकार। त्यसो भन्दै आजको यो विशेष स्पेसल कार्यक्रम हामी यो देशमा हुर्केका सानैदेखि लाखे मन पराउने, विशेष गरेर मेरो बालबच्चाहरू नाति नातिनीहरूले पनि यो लाखे हेर्न जाने भन्ने एकदमै उद्घोष एकदमै मन पराउने भएको हुनाले यो सबै जातिको धर्म, भाषा, डान्स, संस्कृति सबैले जगेर्ना गर्नुपर्छ र यसरी नै हामी यो देशमा अगाडि बढ्दै हाम्रो राष्ट्रियता कायम गर्नुपर्छ भन्दै आजको विशेष शुभकामना लाखे जात्रा टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। लोगेन सेवारो, नमस्कार।
देश नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, जातीय विविधता भएको, विविध जातीय समुदाय बसेको विविधतायुक्त समाज छ, देश छ र यो देशमा रहेका हामी नागरिकहरूले आफ्नो सांस्कृतिक पहिचानलाई स्थापित गर्न, आफ्नो जातीय पहिचानलाई स्थापित गर्न, आफ्नो धार्मिक पहिचानलाई स्थापित गर्नका निम्ति हामीले हाम्रो राज्यले दिएको संवैधानिक अधिकार उपयोग गर्दै अगाडि बढिरहेका छौँ। यस क्रममा नेहा देवीले आफ्नो लाखे नृत्यलाई जुन ढङ्गले प्रस्तुत गरेको छ, यसलाई हामीले सबैले सम्मान गर्नुपर्छ। हामी एक भाषाले अर्को भाषालाई सम्मान गर्ने, एक संस्कारले अर्को संस्कृतिलाई सम्मान गर्ने, एक जातिले अर्को जातिलाई सम्मान गर्ने एउटा संस्कृतिको विकास गरेर यो नयाँ नेपालको संविधानको मर्म र भावनालाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। हामीले हाम्रो भाषा सिलीहरू नाचिँदैछ। आज यही भानुचोकमा च्याब्रुङहरू ढोल झेम्टाहरू नाचिँदैछ। यो चोकले भन्दैछ कि यो देश, यो समाज धार्मिक विविधतायुक्त समाज हो, जातीय विविधतायुक्त समाज हो। त्यसले गर्दा एकले अर्कालाई सम्मान गर्नुपर्छ भनेर यो चोकले पनि भन्दैछ। त्यसलाई आत्मसात गर्दा अगाडि बढौँ। म त्यही आह्वान र अनुरोध गर्दै फेरि पनि तपाईँहरूको यो लाखे नाचको जुन प्रदर्शनी गरेर इटहरी, केराबारी लगायत विभिन्न ठाउँबाट पनि तपाईँहरूले जुन भावनालाई जोड्नु भएको छ, म आयोजक टिमलाई यसका निम्ति धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। धरान उपमहानगरपालिकाको तर्फबाट तपाईँलाई हार्दिक सम्मान अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना समेत व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद।
लाखे नाच प्रदर्शनी समारोहका अध्यक्ष, यस सभाका विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने प्रतिनिधिज्यूहरू, साथै यस कार्यक्रमलाई भव्यताका साथ सुसम्पन्न गर्नका लागि पाल्नुहुने सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू सबैजनालाई एकमुष्ट नमस्कार अभिवादन टक्राउन चाहन्छु।
जोजोलापा सबैजनालाई। यो बडो राम्रो खालको कार्यक्रम भइराखेको छ यहाँ। हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। हाम्रो संस्कार संस्कृतिलाई हामीले मानिरहेका छौँ। नयाँ पिँढीलाई, नयाँ पुस्तालाई पनि यो संस्कार संस्कृति हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ आयोजित यो प्रतियोगिता अत्यन्तै धेरै महत्त्वपूर्ण प्रतियोगिता हो भन्छु म। सुरुवातमै हामीले यहाँनिर मसिना नानीहरूले विभिन्न खालका वाद्यवादनहरू बजाएर साथै सांस्कृतिक नृत्यमा नृत्य प्रस्तुत गरेर हामीलाई चाहिँ नि नयाँ पिँढीले पनि हाम्रो संस्कृति, हाम्रो चाहिँ नेपाली मौलिक संस्कार संस्कृतिहरू ग्रहण गरिरहेका छन् भन्ने कुराको प्रमाण उहाँहरूले दिनुभएको छ। अत्यन्तै खुसीको कुरा छ। नयाँ पिँढीमा पनि यति धेरै आफ्नो संस्कृतिप्रतिको लगाव देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। यहाँ यो फ्रेमभन्दा बाहिर जति पनि उभिराख्नु भएको छ, तपाईँहरू अत्यन्तै थोरै उमेरको युवा युवतीहरू, किशोर किशोरीहरू हुनुहुन्छ। तपाईँहरूले सांस्कृतिक कार्यक्रममा यत्रो धेरै मोह देखाएर, यत्रो धेरै चाह देखाएर यसरी उभिएर घन्टौँदेखि यो कार्यक्रमलाई हेरिरहनु भनेको आउँदो पिँढी आफ्नो संस्कृतिप्रति कति सचेत छ भन्ने कुराको प्रमाण हो। त्यसो भएको कारणले गर्दाखेरि हामी गर्वका साथ भन्न सक्छौँ, हाम्रो यो संस्कार संस्कृति जुन हाम्रा पिता पुर्खाले, हाम्रो पूर्वजले हजारौँ वर्ष, लाखौँ वर्ष लगाएर बनाइदिनु भएको थियो, यो संस्कार संस्कृति नै हाम्रो असली नेपालको राष्ट्रिय निधि हो, सम्पत्ति हो। यो निधिलाई, यो सम्पत्तिलाई सबैले जगेर्ना गर्नु हामी सबैको कर्तव्य रहन्छ। नेपाल बहुजातीय, बहुधार्मिक विविधताले भरिएको अत्यन्तै राम्रो फुलबारी हो। राष्ट्रगानले भने जस्तो सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं किसिमका फुलका थुङ्गाहरूको एउटा साझा देश हो नेपाल। र त्यस्तै सयौं थुङ्गाहरूमध्येको एउटा अत्यन्तै सुन्दर थुङ्गा नेवार समुदाय रहेको छ र नेवार समुदायकै विशेष पहल कदमीमा यी कार्यक्रमहरू भइरहेको हुँदाखेरि तपाईँहरूको नेवा दे दबू संस्था र सम्पूर्ण कम्युनिटीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। हामीले हाम्रो देशलाई अत्यन्तै राम्रो देशको रूपमा यसलाई चाहिँ स्थापित गर्नुपर्दछ। हाम्रो देश प्रकृतिले अत्यन्तै सिँगारिएको देश, साथै संस्कृतिले पनि अत्यन्तै सिँगारिएको देश। अलिकति पछि परेको चाहिँ हामी प्रविधिमा छौँ। म भन्ने गर्छु, मान्छेको विकास जम्मा तिनवटा आधारमा हुन्छ, प्रकृति, संस्कृति र प्रविधि। प्रविधिमा चाहिँ अलि हामी कमजोर भएको कारणले गर्दाखेरि होइन, सबै प्रविधि विदेशबाट हामीले आयात गरेर प्रयोग गरिरहेको अवस्था छ। तर मलाई विश्वास छ आउँदो पिँढीले पक्कै पनि प्रविधिको क्षेत्रमा पनि उल्लेखनीय प्रगति गर्नेछ र चाँडै नै हामी प्रविधिको क्षेत्रमा पनि अब्बल हुनेछौँ र विश्व सामु एउटा चाहिँ समृद्ध मुलुकको रूपमा उदय हुनेछौँ। म यो संस्कृतिको कुरा गर्दाखेरि एउटा फरक खालको संस्कृति, सबै जातिको संस्कृतिको कुरा गर्न चाहन्छु, यो नेपालकै संस्कृतिको कुरा गर्न चाहन्छु। त्यो भनेको श्रम संस्कृति। आज बिहानै है, बिहानै एक हुल मान्छे लगेर चाहिँ पर कोकाको पाइप डढेलोले चाहिँ खरानी नबनाओस् भनेर खन्न गएको थिएँ। धरान भनेको एउटा नयाँ संस्कृतिको सहर पनि हो। त्यो संस्कृतिलाई श्रम संस्कृति भन्न रुचाउँछु म।
र त्यो श्रम संस्कृतिको सहर पनि बनोस् धरान। यहाँ उपस्थितहरूमध्ये कोही तपाईँहरू श्रमदानमा आउनुभएको छैन भने प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ र श्रम गर्छौँ र त्यो संस्कृति पनि अत्यन्तै महत्त्वपूर्ण संस्कृति हो, किनभने काम नगरिकन देशमा समृद्धि हुँदैन, उत्पादन हुँदैन, प्रगति हुँदैन। जसको कारणले गर्दाखेरि हामीले चाहिँ नि उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि अभाव, भोक र रोगले चाहिँ नि हामी दिनानुदिन पीडित भइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्नका साथसाथै एउटा नयाँ संस्कृतिको विकास गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो संस्कृतिलाई म श्रम संस्कृति भन्छु। तपाईँहरूले साथ दिनुहुन्छ श्रम संस्कृतिलाई बढाउनका लागि? साथ दिनुहुन्छ कि हुन्न? हो। धरानमा मैले चाहेको नीति चाहिँ के छ भने असिन र पसिन, धुस्रै र फुस्रै, है, काम गर्नु पर्यो। हामीले काम नगरेको कारणले गर्दाखेरि उत्पादन हुन सकेको छैन। हाम्रो जमिनहरू बाँझा छन्, हाम्रा खेतबारी बाँझा छन्। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने संस्कृति, श्रम संस्कृतिलाई पनि हामीले अगाडि बढाउन सकेको हौँ। म त्यो कामना गर्न चाहन्छु, त्यो आह्वान र अनुरोध गर्न चाहन्छु। र यो आजको विशेष कार्यक्रममा यी सम्पूर्ण व्यवस्थापन गरेर अत्यन्तै राम्रो चाहिँ प्रदर्शनीको आयोजना गर्नुभएकोमा फेरि पनि एकचोटि आयोजक टिमलाई, नेवाः देय् दबूमा आबद्ध पदाधिकारी, सदस्य सम्पूर्णलाई र कलाकार भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, जय होस्।